नमस्कार, साँझ 5:30 बजेको हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। मुख्य राजमार्ग आसपास जोडिएका सीसी क्यामेराको उपयोगितामा शङ्का, अनुसन्धान गर्न प्रहरीलाई असहज, भएकै क्यामेरा पनि हात्तीको देखाउने दाँत जस्तो मात्रै। धनकुटाको हिलेमा पर्यटक भित्र्याउन खासै पहल भएन, लहरै देखिने हिमालबारे सबै अनभिज्ञ, पर्यटन प्रवर्धनमा सहयोग गर्न हिलेवासीको अपिल। कोशी प्रदेशमा आन्तरिक राजस्वमा 40% वृद्धि, सशर्त समपूरक र विशेष अनुदानमा 22.1%ले कमी। सुनसरीको इटहरीमा सवारी दुर्घटना, दुईजनाको मृत्यु। मृत्यु हुनेमा सङ्खुवा सभाको धर्मदेवी नगरपालिका 6 का 32 वर्षीय युवराज गुरुङ र उनकी श्रीमती वर्ष 32 की टीका गुरुङ रहेको प्रहरीद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृति, उपनिर्वाचन आगामी मङ्सिर 16 गते हुँदै। चिकित्सा शिक्षा आयोगको बैठक सम्पन्न, पीजी विवाद मिलाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नेकपा एमाले बुझेन महानगरको जरिवाना पत्र, फर्कियो भ्यानसहित पुगेको नगर प्रहरीको टोली। प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीद्वारा पदबाट राजीनामा, भावी महासचिवका रूपमा हेरिएका अधिकारीले नियुक्तिको 5 महिनामै बुझाउनुभयो राजीनामा। इलामको नेपाल भारत सीमावर्ती बजार पशुपति नगरमा भारतीय पर्यटकको चहलपहल, पर्यटकको चहलपहलसँगै आर्थिक गतिविधि पनि बढेको व्यवसायीहरूको भनाई। सहरी विकास मन्त्रालयद्वारा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधानका लागि सरोकारवालासँग छलफल, ल्यान्डफिल साइटका स्थानीयले राखेका माग सम्बोधनका लागि विभिन्न विकल्पका बारेमा अघि बढ्न सकिने उपप्रधानमन्त्री प्रकाशमान सिंहद्वारा उल्लेख। महाधिवेशन आउन एक वर्ष बाँकी रहँदै कङ्ग्रेसमा नेतृत्वको होडबाजी, सभापतिका आकांक्षीहरू अहिलेदेखि नै जोड घटाउमा लागे। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासपा सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत कास्कीद्वारा म्याद थप। लामिछानेसहित पूर्व डीआईजी छविलाल जोशी, रामकुमार खनाल र लीला पछाईलाई पनि 15 दिन हिरासतमा राख्न अदालतको अनुमति। मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख रुपियाँ सहयोग गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको घोषणा। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। अनावश्यक खर्चलाई कटौती गरेर पुँजीगत खर्च बढाउनु पर्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। अनावश्यक खर्च कटौती गर्दै संरचनाको बाढीलाई रोक्नुपर्ने उल्लेख। पहाडी क्षेत्रका अधिकांश घरेलु उद्योग बन्द हुने अवस्थामा उद्यमीहरूद्वारा उत्पादनलाई सहज बजारको व्यवस्था गरिदिन आग्रह। बजार सहज भए अनुदान आवश्यक नपर्ने उद्यमीहरूको तर्क। दुग्ध विकास संस्थानद्वारा दुध खरिद गर्न कोटा प्रणाली लागू। 5 महिनादेखि दुधको भुक्तानी गर्न नसकेको संस्थानले फेरि खरिदमै कोटा प्रणाली लागू गरेपछि किसान समस्यामा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान थपिँदै गए पनि यात्रु भने अपेक्षा गरिए अनुसार बढ्न सकेनन्। विमानस्थलबाट अहिले सातामा 23वटा अन्तर्राष्ट्रिय उडान हुन थाल्यो। भारतमा उत्पादित तरकारी नेपाली बजारमा भित्रिने क्रम रोकिएन। नेपालमा उत्पादित तरकारीले मूल्य नपाउँदा लगानी डुब्नुका साथै तरकारी खेतीलाई निरन्तरता दिन समस्या भएको किसानहरूको गुनासो। जिल्ला अस्पताल रुम्जाटार ओखलढुङ्गाको अक्सिजन प्लान्टमा समस्या। विगत 8 महिना अघिदेखि अस्पतालको अक्सिजन प्लान्ट चल्न सकेन, सेवाग्राही मर्कामा। कोशी प्रदेशमा सञ्चालित यातायातका सवारी साधनसँग नियम विपरीत जबरजस्ती पटके कर उठाउने कार्य अझै रोकिएन, गृह मन्त्रालयको आदेश अलपत्र। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा पेट्रोलको खपत बढ्यो, डिजेलको आयात भने घट्यो। साउनदेखि कार्तिकसम्ममा 3,24,431 किलोलिटर डिजेल आयात। सेयर बजार 13 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। नेप्से आज 13.03 अङ्कले घटेर 2667.40 बिन्दुमा झर्यो। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पबाट मन्त्रीमण्डललाई पूर्णता, ब्रुक रोलिन्स कृषि मन्त्रीमा नियुक्त। भारतको महाराष्ट्रमा सत्तारूढ भाजपा नेतृत्वको गठबन्धन अत्याधिक बहुमतले विजयी। भाजपा सहितको गठबन्धन महायुतिले 233 सिट जित्यो। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा पुनः साम्प्रदायिक हिंसा, कम्तीमा 32 जनाको मृत्यु, 47 जना घाइते। र एसिसी 19 वर्ष मुनिको एसिया कपका लागि नेपाली टोलीको घोषणा। प्रतियोगिता मङ्सिर 14 गतेदेखि, नेपालको पहिलो खेल श्रीलङ्कासँग। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।